बाबु देऊ।
अब यहाँ
खै बाबुले देखेन मैले। खै बाबु देऊ, खानेकुरा देऊ,
ल बाबु भिडियो दादा भिडियो गर्नु। ल्याऊ ल्याऊ है, ल्याऊ ल्याऊ ल्याऊ, ल ल ल ल देऊ यसरी।
देऊ, फालिदेऊ। वाउ वाउ, कस्तो खुसी हुँदो रहेछ नि यिनीहरू बिचरा।
पानी हो, पानी हो।
देऊ त मलाई अलिकति देऊ।
कति गर्दा हामी
आयो आयो, उता नै आयो। ल्याउ त, ल दिएँ मैले त्यहाँ 50 25 फिट लिनु माग्छु।
अनि दाल दिनु भएन 25मा
राम्रो अर्को लिएँ मैले।
हस्, पैसा फिर्ताइदिन्छ भयो है। हस्
दिनु
ल ल मेरो ल ल खाऊ बाबु नानीहरू खाऊ।
ल ल
तल गयो भने खान्छन् होला नि यिनीहरूले।
बाबा एउटा सानो दादा
बाबुलाई हजुर
20 सेकेन्डको भिडियो बनाइदिनु न मेरोमा, 20 सेकेन्डको।
ल्याऊ ल्याऊ ल्याऊ।
हजुर 20 सेकेन्डको भिडियो बनाएन, 20-25मा।
ठिक छ।
ल आऊ यहाँ, आऊ यहाँ आऊ, ल आऊ पख यता आऊ।
माछा पलाउन बसेर माछा पलाउन बसेर माछा दिएर
यो दाना के को दिदी यो?
ए ल ल ल ल, अहिले
पढ्न त्यहाँ पख, भिडियो क्यामेरा कता हो देखाएको छैन मैले।
ए यो सब है माछा मान्छे आऊ बाबु
ल ल ल ल
माछा पलाउन बसेर माछा लिएर
अनि ल आऊ छोर, बनाउनु भइसक्यो, सुरु गर्नु भर्खर। अब चाहिँ है मलाई ल ल ल ल बाबु ल।
बाबु यता हेर, बाबालाई हेर।
20 सेकेन्ड उता बनाइदिनु
त्यहाँ पनि दिउँ अलिअलि है।
अलिअलि दिनु न दादा, खिचिदिनु भयो 20 सेकेन्ड।
खिचेको कता कता हो
उता पनि छ अब 20 सेकेन्ड भनेर त अनै गरेको छैन।
के नि हो कस्तो दौडे। वाउ, माच्छालाई दाना खुवाउने कार्यक्रम भइरहेछ। बारकुने ऊ ठुलो रहेछ यहाँ। खै उता हो, ऊ छोरो त यता हो।
यता हेर त मम्मीलाई, मम्मीलाई हेर्दै हाल के
यिनीहरूले झिकेर के गर्छ?
प्रिन्सु छिटो मम्मीलाई हेर अब। ओजस्वी मम्मीलाई हेर नि त अब।
त्यो हातमा हाल्नु
एकछिन पख न।
नआइदियो त।
सन्तोष ओइ भिडियो बनाएको चाहिँ अलिक साइडमा राखेर क्यामेरा बनाएको।
छ।
ल्याउनु त
म बनाइदिएँ
एउटा बनायो भने 20 सेकेन्ड
कति ठुल्ठुला छन् है।
भिडियो त मैले बनाइरहेको छु,
त्यो धेरै मलाई मन पर्दैन।
यसो नि बनाइदिन्छु कि। ल
ल है त बनाउनु है।
पकाए खोल्नु परेन।
आउँछ र।
ल
ए ल
जाऊ बाबु, जाऊ बाबु, ल है चिप्लेर हेर है।
आयो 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 ल ल्याऊ ए ल ल ल ल दादा ल।
ल ल
खै थोरै भएर गल्ती गुल्ती आएन।
कति ठुल्ठुला है।
के हेर्नु यो
मलाई। यति धेरै माछा है, खाना दिन्छ भने कस्तो रमाइलो क्या। मान्छे भएतिर आउँदो रहेछ है, यिनीहरू पनि थाहा पाउँदैछ कि मान्छे देखेर भाग्थ्यो नि त अरू त।
अब मान्छेले हाल्ने बानी गरिसक्यो नि त। नै मान्छेले बानी गरिसक्यो नि त दाना हाल्ने।
यिनीहरूले खाना दिन्छ भने बानी परेर नत्र भएको थियो।
हो कि हेर्नु एकचोटि के हुँदो रहेछ है।
एउटा लग्न पाए त
हो कि टोक्छ क्या त्यो ठुलो
खाने होइन होला तर के गर्ने?
डराउनु रहेछ चिप्लिने,
यो सबले अरूले चारो दिन्छ नि मजा।
गयो अहिले त आफ्नो आफ्नो ठाउँमा।
सब भाग्छ अब।
दादा यो बेच्छन् हो के यत्तिकै हुन्छ त?
हजुर नै यत्तिकै राखिरहेको छ अहिलेसम्म बेच्या।
नै बेच्छन्, सानो ल्याएर हाल्छन् कि
यो त कहाँ यत्रो हुन्छ?
हजुर
बेच्छन् कि टाइम
टाइम भइसकेको छ।
होला बाबु।
टाइम त सकिसक्यो यिनीहरूको बेच्ने, तर
समाउनु नि भयो।
त्यो छल्दो रहेछ, कुरै छोडिदियो, भाग्यो।
त्यही जाली यो होइन कत्रो ठुलो है।
यस
ऊ आएर भित्र मन्दिर हेर न, त्यहाँको उयसमा जाने अनि गएर त्यहाँ गएर दर्शन गर्ने। हामी गएको छौँ।
माछा यति धेरै रहेछ, यसमा पऱ्यो भने त हाम्रो त उनी उडिन्छ होला।
होइन पहिला थिएन, पहिला थिएन, अहिले भर्खर।
सानो उता लाने होइन हस्। आइस त।
आउँछ र
त्यही त हो। अन्तले कति धेरै माछालाई चारो भएको थियो, त्यति धेरै माछा त भने।
टोली भगवान्को दर्शन गर्न आयो कि माछा दर्शन गर्न आयो? जाउँ।
माछा पनि भगवान्।
यो पनि माछा पनि भगवानै हो नि,
त्यही भन्नु पऱ्यो।
सबैमा भगवान् छन्। कान्छा बराह स्थान दाङको प्रसिद्ध धार्मिक स्थल बराह देव बारकुने दहमा अहिले हामी छौँ। बारकुने दह भनिन्छ। यो दहलाई एकदमै संरक्षण गरेर यहाँ राखिएको हामीले देख्न सकिन्छ। पारिपट्टि बोटिङ गर्दै गएर मन्दिर दर्शन पनि गर्न सकिन्छ। बोटिङ पनि यहाँनिर अहिले सञ्चालनमा आइसकेको छ र यसले गर्दाखेरि यहाँ आउने भक्तजनहरूलाई मन्दिर दर्शन गर्न र पोखरीको बिचमा भएको मन्दिर गएर दर्शन गरेर फर्किनलाई यो बोटिङहरूले गर्दा धेरै सहज र सजिलो भएको छ। एकदमै शान्त वातावरणमा स्थानमा अवस्थित यो बारकुने दह दाङको प्रसिद्ध धार्मिक स्थल मध्येको एक रहेको छ। यहाँबाट यो खोजबाट अलिकति माथि लगभग 22-25 मिनट हिँडिसके पछाडि पुगिने यहाँ ठुलो ज्यामिरे दह पनि रहेको छ र यहाँ आउँदाखेरि एकदमै मनै आनन्दित हुन्छ। विष्णु बराह, विष्णु बराह माईको जय होस्, विष्णु बराह माईको जय होस्।
हुन्छ दिदी।
माछा दाना खाएर यत्रो समाउनु गाह्रो छ नि त, यस्तो यस्तो खुट्टाले च्यापेर समाउनु पर्छ यिनीहरूलाई,
समाउनु एउटा समाउनु, चिप्लिन्छ है, झ्याप्पै भाग्छ कि, यस्तो समाउनु सकिन्न कि,
समाउनु
चिप्लिहाल्छ कि।
मोबाइल खस्ला।
कस्तो फास्ट भाग्यो कि,
खोइ म समातिदिन्छु मोबाइल।
चिप्लिन्छ कि,
काँडाले घोच्छ कि। अरू
अब एउटा नदेखेका होइन, अब बोल्न थाल्यो भने आउँछन्।
भागिसक्यो।
अब खानालाई
ला यहाँ तल पुगिहाल्छ।
दाना हाल्ने बित्तिकै समाउनु पर्छ क्या,
ए यसले तान्यो भनेदेखि हातै
तान्दैन, यसले तान्दैन कि
तान्दैन यो माछा।
आ गरेर छ नि, पुरै टोक्यो भने।
यो एकदम मिठो हुन्छ माछा, बहुत मिठो हुन्छ माछा।
खाना चाहिँ
ऊ कस्तो आ गरे, फोटो खिचिदिन्छु खै।
त्यही हाम्रो हाम्रो त्यो हाम्रो घरनिर त्यहीँनिर त यस्तो माछा बेच्छन् के र, जिउँदो पाउँछ
स्माइल स्माइल, ल यसले स्माइल हान्नु हान्नु पुरै आ आ गरेर।
यो सानो पोखरीमा पनि पाउँछ माछा।
अनि बनाएर दिन्छन्, किन्ने पहिला अनि बनाएर यस्तै माछा।
ल है बाबु हेर छोरो, हाँसेको माछा हाँसे है। वा हेर ल हेर, के ठुलो है,
त्यो कहाँ भने नानीको स्कुल हो नि त अहिले त।
यहाँ कति धेरै आएछ,
सबै आयो। हामीले खाना दिन्छ भन्ने सोचेर आइरहेको छ।
अँ जिउ त्यस्तै पोखरीमै बनाएर अनि झिकेर दिन्छन् क्या घर पोखरी होइन घरमा
कति धेरै होइन माछा खाने।
जाउँ न यो दानाहरू ल। Yes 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 yes. चिप्लिने एउटा आउँदैन हातमा, पुरै चिप्लियो।
तान्नु मात्र
ल
कत्रो
कति ठुलो बाबुले मैले एकैचोटि
पुरै चिप्लिने एउटा नसमाइने यार, समाते पनि चिप्लिहाल्छ।
खै खै
ल मैले दुईवटा दाना हालेको, यस्तो छिटो म हालिदिन्छु है।
दुईटा काला सानोलाई
ल है, ल समाउ, समाएन,
समय भने जान पाइन्छ नि कि
छुने मात्रै
पाइँदैन, समाउनु पनि पाइँदैन यहाँ गर्छन्।
खेलाउने मात्रै हो।
सकेन, छोयो कि छोएन?
छोए छोएको चिप्लो
छोयो, चिप्लो है।
छुन त किन छुने?
यस
एकछिन मैले सपनामा माछा माछा देखाएको थिएँ, आइरहेको
ए लुगा भिज्यो, सब भिज्यो तिमी। छे हेर्दै लुगा हेर्दै छे, सबै भिज्यो।
बिजो
माछा बनाउँछ कि।
उता हेर्नु न, उता ऊ
दुई प्याकेट दाना खुवाइहालेँ, अरू पनि खुवाउने खाऊ
आउने हो।
भइगयो। अब अर्कोचोटि आएर खुवाउला होइन, एकैचोटि धेरै के खुवाउनु होइन बाबु। तर यिनीहरूभरि मान्छेसँग दाना खुवाउनभरि यिनीलाई भरि ऊ भएर छ क्या, बानी परिरहेको छ, खुसी हुने रहेछ नि दाना खुवाएपछि
खाऊ ऊ पनि जान्छ अरे बाबु।
पुरै आउने के। अब छोरो यहाँ उयो दादाले लिएर आउँछ, हामी यहाँ खुवाउने हो बाबु।
के भन्छ र मलाई मनपर्छ, म त गइहाल्छु। मलाई पनि कति डर लाग्छ।
छोरो सानो छोरो सानो दाना किन्न गइरहेको छन् त्यहाँ, माच्छालाई दाना खुवाउने भनेर। रमाइलो रमाइलो छ,
त्यही त, अनि त्यही घरमा बसिराखेर के गर्नु?
परेवाले मकै पनि खाँदो रहेछ नि त,
खान्छ परेवालाई नै खुवाउने रहेछ, मकै परेवालाई खुवाउने पनि सिस्टम रहेछ।
मकै पनि रहेछ
यस व्यापारको आफ्नो आफ्नो सिस्टम छ नि। बाबु यहाँ आऊ, यहाँ बसेर खुवाउँ आऊ।
यहाँ बसेर। ल
हो यहाँ बस्छ, यहाँ बस्छ हो।
के रहेछ के को हो म त
ल बस्छ।
एउटा यहाँ जान जस्तै हो कि
आइन कस्तो थाहा पाएको कि यिनीहरूले, कस्तो थाहा पाएको के, कस्तो थाहा पाएको हेर्ने।
एउटा अर्को परेवा आउँछ,
यहाँ
होइन,
बस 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 बस।
बोल्यो भने आउनु रहेछन् के।
ए हेर त आँ गरे।
अँ
कत्रो आउँछ त्यसको त मान्छे आयो।
वा ल बाबु देऊ देऊ छोरो।
बाबुले त समात्नु न त।
भागा भाग भयो। ए नआउने यार हातमा। यसो सबै छरिदियो सरमा, सबै छरिदियो, सबै छरिदियो।
छैन बिचरा चोट लागेको त्यसलाई तर
चोट होइन मुख आँ गरे होला।
होइन, एउटा शरीरमा घाउ भएको रहेछ।
ए होला, सब भिजाइदिने यिनीहरूले मलाई। बाबु खाऊ देऊ
त्यो त ऊ पारिबाट आउनु लाग्ने हेर्नु, हेर्नु थाहा पाएको कति त उनीहरू हेर्नु, त्यहाँ थाहा पाएरै त आयो हेर्नु।
बस। बिचरा सब आइरहन्।
ओहो कति आएको है।
यता हाल्ने हो, त्यता हाल्ने हो। माछा हालिदिन्छु त। ब्याग त दुई पानी हो। माछा
यता यता आएको नि
ए सबै यहाँ दाना खुवाउन लागेको थाहा पाएर धेरै परदेखि माछा ओ फर्किन थाल्यो। अब यहाँ छैन उनीहरू उता फर्क्यो। तल झरे पनि पछि आएर खान्छ होला। त्यहाँ लडे बाबु नटोक, हात नटोक सुन्नु न। मकै परेवालाई मकै अब अरे
मकै।
मकै ल्यायो।
मकै।
उहाँ दादाले मकै दिएर छोरीलाई।
वा
ए पठाइदियो सरलाई, बाबुलाई दिनु लाउ न। सरलाई अलि अगाडि आउनु। आऊ कि देऊ न तिमी भन्ने एक दुईवटा दाना देऊ न तिमीलाई। देऊ दिनु, भिडियो बनाइदिन्छु ल। देऊ छोरो। ए ल्याऊ, मन देऊ पऱ्यो ल। भयो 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 लाउ लाउ लाउ, डराउँदो रहेछ।
सक्यो।
ल यहाँ बस, फोटो दिन्छु। आऊ यहाँ आऊ त। ल देऊ ल, ल देऊ ल, यहाँ देऊ ल, देऊ यहाँ देऊ जाऊ बाबु, देऊ जाऊ, देऊ छिट देऊ छिट देऊ छिट देऊ छिट देऊ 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 छिट देऊ देऊ भाग्छ छिट देऊ न।
टक्क भ्याइदिएन
देऊ देऊ
समात्न गएको फेरि एउटा
चलाउनु
मकै सक्यो?
मकै छैन।
खोइ मकै मैले दिएको थिएँ नि तिमीलाई।
मकै हुनु पऱ्यो नि त।
या मैले दिएको थिएँ मकै। ल हेलो भन, हाई भन।
हेलो
घुमघाम रमाइलो भयो।
माछाले धेरै खायो
20 मिनट त पुऱ्याउनु पऱ्यो नि। के यहाँ के छ यता फेरि?
के
हजुर
ए त्यो माछा त बोले बोल्ने रहेछ
त्यहाँ भाले हेर न, भाले है काली जो त्यो
काली छ
हाल्यो होला
भेडा रहेछ त्यहाँ, खतरा भेडा।
कति मजा आयो हैन? हैन?
सम्पूर्ण भक्तजनहरूमा हार्दिक अनुरोध गर्दछौँ कि यस धार्मिक क्षेत्रमा पूजा बलिका लागि आउनुहुने भक्तजनहरूले भेडा साँडा बरा स्थानदेखि दक्षिणतिरको तालमा चोबल्ने तथा बाँध्नका लागि अनुरोध गर्दछौँ।
म त ऊ खेल्ने, पिङ खेल्ने।
भेडा साँडा चोबल्ने ठाउँ श्री बरादेव संरक्षण तथा
ए चोपाले छ्यापिसी काट्ने होला नि त्यो के भने आउँछ नि आउँछ नि
त्यही होला। ए परेवा, परेवाभन्दा उतापट्टि बसेर फोटो खिच्नु पऱ्यो, कस्तो राम्रो आउँछ। उतापट्टि उभिने परेवाहरू जम्याउ। अब यो क्यामेरामा कस्तो राम्रो देखिन्छ हेर न। उता मान्छे हुन्छ, अगाडि परेवा छन् होइन, परेवासहित सिन आउने फोटो खिचिन्छ नि त।
वातावरण बनाइदियो नि त।
अँ हामीले मकै दिएर वातावरण बनाइदियो। यहीँ उभियो नि त सबैजना, यहीँ उभियो नि त। एउटा यसैभित्र फोटो लिन्छु म। बस
आऊ
ल
दादा पठाउनु
बेस्ट हो। टोपी खोला त। अघि नै टोपी लगाएर नि बिचरा। हामी चोक, हामी बारकुने दहतिर।
मैले एकछिन फोटो खिच्छु। बाबा पनि लाएको छैन, भाउजू पनि लाएको छैन,
छोरो तिम्रो चरी खै, तिम्रो चरी
मम्मी पनि लाएको छैन, बाबा पनि लाएको छैन।
यता हेर, तिम्रो चरी।
ल ल लाम लाम
किन? यति ह्यान्डसम देखिन्छ त टोपी नलाएर। ला
अब पुरा देख्यो हिमाल पुरा।
टाढो के भयो अब?
म त
गरिनु।
फोटो खिचिदिनु भयो र? ए होइन, हजुर।